पर्यो। आजको दिनमा के छ, हामी लिगलमा गएर जेल जानु परेको छ। काहीँ विडम्बना छ संसारमा, इन्जिनियर चाहिँ कानुनको डुप्लिकेट कागजको आधारमा जेल जानुपर्ने, ब्ल्याकलिस्ट हुनुपर्ने, त्यो कसले हेरिदिने त? के हामीले सम्झाउनु पर्ने? अब यस्तो कुराहरू नहोस्, बरु हामी एसोसिएसन चाहिँदैन, तर इन्जिनियरलाई यसरी कारवाही गर्न पाइँदैन। बरु नेपाल भ्यालु एसोसिएसन चाहिँदैन, हामी नेपाल इन्जिनियर एसोसिएसनसँगै हामी अगाडि बढ्छौँ, कुनै आपत्ति छैन त्यसमा। तपाईँहरू भन्नुहोस् भोलि आजै हामी चाहिँ ल एसोसिएसन चाहिँदैन, हामीले के के गर्नुपर्छ इन्जिनियर एसोसिएसनको लागि, किनभने हाम्रो माओ संस्था हो त्यो। मलाई यहाँ कारवाही गरे पनि चित्त दुख्ने त त्यहाँ पनि हो नि त। तर 14 वर्ष भनौँ न, 14-15 वर्ष अगाडि हामीहरू काहीँ अप्ठ्यारो पऱ्यो भने कहाँ जाने भन्दा एसोसिएसनमा जाउँ अथवा कुनै संस्थासँग जाउँ, कहीँ जाउँ, गुनासो गरौँ भन्दाखेरि यो पेसा गर्ने, ए नगर भन्नुहुन्थ्यो, यस्तो गर्नु हुँदैन, यो बेकार छ यो भन्ने। तर संसारमा के छ भने भ्यालुअर भनेको चाहिँ एउटा इस्ट्याब्लिस प्रोफेसनल अर्गनाइजेसनसँग चाहिँ आबद्ध भएको छौँ भन्ने कुराको चाहिँ आज हामीले इस्ट्याब्लिस गरेका छौँ। 12 वर्ष अगाडि यो चिज गर्नु हुँदैन, सबैजना अप्ठ्यारो छ, यस्तो यो मिलेमतोमा काम हुने के हुने भन्ने सबैको चाहिँ थियो यो। तर आज हामीलाई के खुसी लागेको छ भने 12औँ वर्षसम्म पनि बिचमा अनवरत रूपमा अप्ठ्याराहरू झेल्दै, हाम्रा चाहिँ पहाडहरू फोड्दै, हामीले हाम्रा चाहिँ संस्थाहरूलाई चाहिँ अब्बल बनाउँदै, हामी बसेका संस्थाका मेम्बरहरूले यो संस्था साँच्चीकै हृदयगमन गरेर यो संस्था चाहिन्छ भन्ने हेतुले आज यहाँ आइपुगेका छौँ। तपाईँहरूको साथ नभए भए सायद यो संस्था यहाँ आउने थिएन होला। म अहिले पनि भन्छु, हामी आफ्नो दुःख पीडाले जन्मिएको भएकोले यो दुःख पीडाकै हामीको बिचमा पनि संस्था छ। तर आज मलाई खुसी लागेको छ, यो संस्थालाई चाहिँ जुन हामीले यहाँसम्म पुर्याउँदाखेरि हिजोको दिनमा कसैले पनि नसम्झेको चिज आज हामी इन्जिनियरिङ काउन्सिलका आउनुभएको छ, नेपाल इन्जिनियरिङ एसोसिएसनका आउनुभएको छ, हरेक सङ्गठनका चाहिँ सदस्यज्यूहरू आउनुभएको छ। कमसेकम 14 वर्ष पछाडि खोलो फर्क्यो, 12 वर्ष पछाडि खोलो फर्क्यो भने जस्तो हामी 14 वर्षपछि खोलो फर्किएको छ। यो एकदमै खुसीको कुरा हो, किनभने उहाँहरूले आजको दिनमा चाहिँ यो कुरा सम्झेर जानुपर्छ। एउटा प्रोफेसनल अर्गनाइजेसनमा पनि हामी इन्जिनियरिङ एसोसिएसनले त्यतिखेर हाम्रा पेसाहरूलाई चाहिँ यो सम्बोधन गरिदिएको भए आज हामी जन्मिने थिएन होला। किन जन्मिनु पर्थ्यो एउटै संस्था दुईवटा इन्जिनियरको बिचमा झगडा गर्नु? त्यो नभएकोले त्यतिखेर यो पेसालाई चाहिँ कसैले पनि चाहिँ त्यति धेरै वास्ता नगरेकोले हामी नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ लागेकोले। तर अब आज हामीलाई यत्रो साथ छ, इन्जिनियरिङ एसोसिएसन छ, काउन्सिल छ, विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउनको लागि खुसीको कुरा छ। तर एउटा कुरा के छ भने जुन हामी ट्र्याकमा छौँ त्यो ट्र्याक चाहिँ छोड्नु हुँदैन, जुन हामी रोडमा हिँडेका छौँ ती रोडहरू छोड्नु हुँदैन। हामी खुसी मनाउन आएका छैनौँ अहिले, यो दुःखको बिचमा तपाईँहरूसँग बिचमा चाहिँ छलफल गरेर कसरी भोलि सुखी ल्याउने भन्ने कुराको छलफल हो यो। आज स्थापना दिवस मनाउँदै गर्दाखेरि तपाईँ हामी बिचको चाहिँ अप्ठ्याराहरू, सङ्घर्षहरू, तपाईँले आज भन्नुभयो 24वटा भयो, ती 24जनाको चाहिँ चिठीको हातमा पर्दाखेरि के हालत भयो होला, रातभरि सुत्न सक्छन्? त्यो पीडा हामीलाई पनि थाहा छ। त्यसको लागि आज हामी बसेर छलफल गर्न लागेको। सुख त भोलि पर्सि सायद एसोसिएसनले, सायद काउन्सिलले अथवा राष्ट्र ब्याङ्कले हाम्रो लागि गाइडलाइन्स बनाइदिनु पर्यो। हाम्रो लागि चाहिँ अब नेपालमा सम्पूर्ण सङ्घ संस्थाहरूको कारवाही गर्ने ठाउँ आफआफ्नो छ। आइक्यानले के अरे अडिटर भनेर नेपालका सिएहरूलाई कारवाही गर्छ र इन्जिनियरलाई काउन्सिलले कारवाही गर्छ। हाम्रो विडम्बना हेर्नुहोस् त, 14 वर्ष हामी सङ्घर्ष गऱ्यौँ, कहाँ जाने? आफ्नै पेसामा भएको काउन्सिलले सुद्धा पनि हाम्रो कारवाहीलाई हेरेको छैन अहिलेसम्म। हेर्नु पर्दैन। कालो सूचीमा राखेर जाँदाखेरि 14-15 त हामीले आवाज उठायौँ। नेपालमा ब्याङ्किङ सेक्टरमा काम गर्ने इन्जिनियर कि त काम गर्नु भएन, काउन्सिलले गर्नु पर्दैन यो काम, गर्नुपर्छ। तर के छ, ढोका ढकढकाउनको लागि कम भयो कि हामीले तात्नुपर्ने रहेछ। हामीले आज तताएर सबैलाई जानकारी दिन खोजिराखेका छौँ, यो एकदमै राम्रो कुरा हो। उहाँहरूले अब चाँडै नै यो कुराको हृदयगमन गरेर हामीलाई अगाडि बढाउनुहुन्छ र हाम्रो दुःखका पीडाका हामी प्रोफेसनल अर्गनाइजेसन भएर काम गर्नु पर्यो। आजको दिनमा के छ, हामी लिगलमा गएर जेल जानु परेको छ। काहीँ विडम्बना छ संसारमा, इन्जिनियर चाहिँ कानुनको डुप्लिकेट कागजको आधारमा जेल जानुपर्ने, ब्ल्याकलिस्ट हुनुपर्ने।
त्यो कसले हेरिदिने त? के हामीले सम्झाउनु पर्ने? अब यस्तो कुराहरू नहोस्, बरु हामी एसोसिएसन चाहिँदैन, तर इन्जिनियरलाई यसरी कारवाही गर्न पाइँदैन। बरु नेपाल भ्यालु एसोसिएसन चाहिँदैन, हामी नेपाल इन्जिनियर एसोसिएसनसँगै हामी अगाडि बढ्छौँ, कुनै आपत्ति छैन त्यसमा। तपाईँहरू भन्नुहोस् भोलि आजै हामी चाहिँ ल एसोसिएसन चाहिँदैन, हामीले के के गर्नुपर्छ इन्जिनियर एसोसिएसनको लागि, किनभने हाम्रो माओ संस्था हो त्यो। मलाई यहाँ कारवाही गरे पनि चित्त दुख्ने त त्यहाँ पनि हो नि त। तर हामी के चाहन्छौँ भने हामी एसोसिएसनको लागि चाहिँ बरु यो एसोसिएसन नभए पनि नहोस्, तर इन्जिनियरिङ एसोसिएसन हुनुपर्छ। यसले हाम्रो लागि हेर्नुपर्छ। हामी 3000ले पुगेन, अब 3 लाख चाहियो। त्यसको लागि हामीले चाहिँ के छ गुहार गर्नुपर्ने छ, किनभने सङ्गठन बनायौँ, सबै चिज भयो, तर अब हाम्रो के छ लिगल कुराहरूमा चाहिँ हामी जान सकेका छैनौँ। यसको लागि साथ र सहयोग चाहिन्छ जस्तो पनि लाग्छ र भविष्यमा त्यो हुनेछ जस्तो पनि लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।